उदाहरणको निम्ति हामीले उहाँका वचनहरूलाई निहालेर हेऱ्यौँ। उहाँले भन्नुभएको छ, "Abide in me and I in you", अर्थात् तिमीहरू मसँग रहनु अनि म तिमीहरूसँग रहनेछु भनेर प्रभुले भन्नुभएको छ। जय मसीह। अति आदरणीय उपस्थित जनसमूह, सिक्किमेली जनसमुदाय, आजको यस महत्त्वपूर्ण अवसरमा तपाईँहरूको अघि उभिएर आफ्नो दुई चार कुराहरू राख्न पाउँदाखेरि म अति नै हर्षित भएको छु अनि आफैलाई भाग्यमानी पनि म ठान्दछु। यसको निम्ति म आयोजक समितिलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम रिभाइभल एन्ड हिलिङ फेस्टिभल यानि पुनर्जागरण एवं चङ्गाई महोत्सव अस्ति 11 तारिकदेखि सुरु भएको हो। यो कार्यक्रम 11 तारिक, 12 तारिक अनि आज अन्तिम दिनको कार्यक्रम हो। अनि म 11 तारिक तपाईँहरूको समक्षमा उपस्थित हुनु सकेन अनि हिजोको कार्यक्रममा पनि म उपस्थित हुनु सकेन, किनभने तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो हो, किनभने म सिक्किमदेखि बाहिर थिएँ। पश्चिम बङ्गालको नवगठित सरकारको ओथ टेकिङ सेरेमनी अनि आसामको सरकारको ओथ टेकिङ सेरेमनीमा सिक्किमको तर्फबाट भाग लिन गएका थिएँ। तर आज अन्तिम दिनमा तपाईँहरू सबैजनाले मलाई मौका दिनुभयो र विशेष गरेर यहाँ उपस्थित जनसमुदायलाई, तपाईँहरू सेवकाईमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले यसरी ती 3 दिन तपाईँहरूले आफ्नो समय निकालेर तपाईँ आउनुभयो। तपाईँहरूले यस समक्षमा, यस कार्यक्रममा आएर प्रभु यीशुलाई सायदै नजिकबाट नै हेर्न सक्ने तपाईँहरूले अवसरहरू प्राप्त गर्नुभयो होला। सबै प्रभुका वचनहरू तपाईँहरूले सुनेर तपाईँहरूले आफैलाई नै तपाईँहरूले रिभाइभ गर्नुभयो होला भन्ने मलाई पूर्ण आशा छ। अनि आज हामी यो रिभाइभल अनि हिलिङ फेस्टिभलमा सहभागी छौँ भने हामीले बुझ्नुपर्छ कि हामी आफ्नो शरीरलाई सुख, साल अनि आयास आरामदेखि खोजिरहेका हुन्छौँ, तर आफ्नो आत्मालाई चाहिँ भुलेका हुन सक्छौँ। यदि हामीले आफ्नो आत्मातिर ध्यान दियौँ भने हाम्रो शरीर त्यसै पनि सन्तुलित, स्वस्थ अनि निर्मल हुँदै जान्छ। आत्मिक चङ्गाईले नै शारीरिक चङ्गाईलाई ल्याउँछ। यदि आत्माको उत्थान भएन भने शरीर पनि दूषित रहन सक्छ। यसर्थ यो हिलिङ कार्यक्रमले हाम्रो आत्मा एवं शरीर दुवैलाई नै तन्दुरुस्त बनाउने काम गर्दछ र मलाई आशा छ तपाईँहरूले पनि यसको लाभ उठाउनु भयो होला। साथै परमेश्वरसँग मिलाउने कार्य गर्दछ। जहाँ परमेश्वरको निगरानी रहन्छ त्यहाँ सबै कुरा सम्भव हुन्छ भन्ने कुरा तपाईँहरू सबैजनालाई थाहा छ। हामीले केवल भक्तिभावका साथ प्रार्थना गर्नुपर्दछ। हाम्रो देखभाल गर्ने सम्पूर्ण कार्य परमेश्वरले नै गर्नुहुनेछ। हामी जति प्रभुमा समर्पित हुँदै जान्छौँ त्यति नै हाम्रो जिम्मेवारी प्रभुले नै वहन गर्दै जानुहुनेछ। उदाहरणको निम्ति हामीले उहाँका वचनहरूलाई निहालेर हेऱ्यौँ। उहाँले भन्नुभएको छ, "Abide in me and I in you", अर्थात् तिमीहरू मसँग रहनु अनि म तिमीहरूसँग रहनेछु भनेर प्रभुले भन्नुभएको छ। आदरणीय महानुभावहरू जो आज उपस्थित हुनुहुन्छ, आजको यो पवित्र जमघट हाम्रो सिक्किमको सामूहिकता सद्भावना र विविधतामा एकताको सुन्दर उदाहरण हो। तपाईंहरू सबैजनालाई थाहा छ, जब हामीले तपाईंहरूको आशीर्वादमा, सिक्किमे जनताको आशीर्वादमा हामीले 2019मा सरकार बनायौँ, तबदेखि नै हामीले सिक्किममा सबै धर्म, सबै जाति, सबै समुदायलाई एउटै मान सम्मानको साथमा अगाडि बढ्ने स्वतन्त्र अवसर हामीले दिएका छौँ। यो तपाईंहरू सबैजनालाई थाहा छ। आज कुनै पनि धर्ममा रहनुहुने कसैले पनि आफ्नो धर्म विषयमा यदि अगाडि बढ्न चाहन्छ भनेदेखि सरकारले काँधमा काँध हालेर उहाँहरूलाई अगाडि बढ्ने अवसर प्रदान गरेको छ। तर 2019 भन्दा अघि त्यो खालके वातावरण थिएन, त्यस्तो सिचुएसन थिएन। तर 2019 देखि तपाईंहरूलाई थाहा छ, हामीले सबै जाति, सबै धर्म अनि सबै समुदायलाई एकै नासमा अगाडि बढ्ने अवसरहरू प्रदान गरेका छौँ। अनि हामीले धर्ममा राजनीति मिसाउने काम गरेका छैनौँ, तर हामी भन्छौँ राजनीतिमा धर्म हुनुपर्छ। यदि राजनीतिमा धर्म छ भनेदेखि जनतालाई धोका हुँदैन। तर धर्ममा राजनीति पसिगयो भनेदेखि, यानि धर्ममा राजनीतिले हस्तक्षेप गर्यो भनेदेखि हामी विभाजित हुन्छौँ। त्यसैले गर्दा हाम्रो सिद्धान्त भनेको धर्ममा राजनीति होइन, तर राजनीतिमा धर्म हुनुपर्छ। है, धर्मको विचारले, धार्मिक विचारले अगाडि बढ्यो भनेदेखि हामीले जन सेवाको भावना झन धेरै बढाएर अगाडि बढ्न सक्छौँ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ, सिक्किममा हामीले प्रत्येक धर्म, प्रत्येक जाति, प्रत्येक समुदायलाई सरकारको तर्फबाट जति पनि सहयोग गर्नुपर्ने कुराहरू, जति पनि सरकारको पक्षबाट जो पनि सहयोग गर्नका निम्ति हाम्रो समक्षमा आएको छ, हामीले कहिले पनि है उहाँहरूलाई नाइ भनेका छैनौँ। हामी तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। अनि सिक्किमलाई एउटा यस्तो राज्य बनाऊ, शान्त, सुन्दर अनि सबैको एउटा फुलबारी बनाऊ भनेर हामीले भनेका छौँ। त्यसैले गर्दा आज हेर्नुहोस्, यो एउटा उदाहरण हो, यो एउटा उदाहरण हो। आज सिक्किममा, सिक्किमका मात्र होइनन्, तर सिक्किम बाहिर सिक्किमका छिमेकी राज्यहरूबाट, हुनसक्छ सिक्किमका छिमेकी देशहरूबाट पनि आज यस कार्यक्रममा उहाँहरू सहभागी बन्नको निम्ति आउनुभएको छ भनेदेखि सिक्किम राज्य एउटा साम्प्रदायिक सद्भावना बोकेको एउटा राज्य हो। अनि सिक्किममा हामी सबैले एकाअर्कालाई सम्मान गर्छौँ, माया गर्छौँ, अनि हामी जहिले पनि एकताको हात अगाडि बढाउँछौँ। अनि यहाँनिर यस्तो छैन, हामी धर्म धर्ममा कहिले पनि सिक्किममा लडाइँ हुँदैनौँ, अनि जात जातमा कहिले पनि लडाइँ हुँदैनौँ, तर हामी एका अर्कालाई सहयोगीको हातहरू अगाडि बढाएर हामी अगाडि बढ्ने जहिले पनि काम गर्छौँ। र यसरी हाम्रो माझमा अति नै प्रख्यात रेस्पेक्टेड अंकित सजवान अनि उहाँका श्रीमती म्याडम पास्टर मोनिका सजनजी हाम्रो समक्षमा हुनुहुन्छ र उहाँको प्रवचनहरू सुन्नका निम्ति तपाईँहरू सबैजना आतुर हुनुहुन्थ्यो। तपाईँले पर्खिरहनु भएको थियो, है, कहिले उहाँको प्रवचनहरू हामी सुन्नु पाउँछौँ, उहाँको आशिष वचनहरू हामी कहिले कहिले चाहिँ हामी लिन पाउँछौँ भन्ने थियो। तर आज आयोजक समितिको उहाँहरूको तत्परतामा अनि विशेष गरेर पेन्टिकोस्टल चर्च काउन्सिलको तत्वावधानमा आज सफल बनेको छ। अनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेदेखि हाम्रो समक्षमा आज हामी सबैजनालाई प्रवचन राख्नका निम्ति, आशिष वचन राख्नका निम्ति हाम्रो अंकित सजवानजी आउनुभएको छ र हामी सबैजनाले उहाँको मुखारविन्दबाट आशिष वचन सुनौँ भनेर म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु। हुनसक्छ केही पानी पर्न सक्छ, तर पनि हामीलाई विश्वास छ, हामीलाई प्रभुमाथि विश्वास छ कि पानी पर्दैन, पक्का पनि हो। त्यसले गर्दा तपाईँहरू पानी परे तापनि हुनसक्छ, पानी भनेको प्रकृतिको नियम हो, है, यो नेचुरल फिनोमिना हो। त्यसले गर्दाखेरि पानी परे तापनि उहाँको असल वचनहरू सुनेर जाइदिने, अनि ती वचनहरूलाई सुनेर मात्रै जाने होइन, खालि सुन्नुभयो अनि त्यसलाई डाइजेस्ट गर्नुभयो, छोड्यो भने केही पनि हुँदैन। तर तपाईहरूले आफ्नो जीवनमा पनि उहाँको आशिष वचनहरूलाई तपाईहरूले उतार्नुपर्छ, तपाईँले उतार्नु सक्नुपर्छ। उहाँले भनेका वचनहरूलाई तपाईँले आफ्नो जीवनमा लिनु सक्नुपर्छ अनि तपाईँले पनि उदाहरण पेश गर्नु सक्नुपर्छ। तर हामीले खालि उहाँको वचन मात्रै सुन्यौँ, उहाँको है आशिष वचनलाई मात्रै सुनेर एक कानबाट सुन्यौँ अनि अर्को कानबाट पठायो भने के फाइदा भयो? यसरी तपाईँ दुःख गरेर है, कष्ट गरेर, खर्च गरेर यसरी चिसोमा अनि अलिअलि पानी झरीमा आउने के फाइदा भयो? यसबाट तपाईँले है उहाँको आशिष वचनलाई लिएर तपाईहरूले आफ्नो जीवनमा पनि परिवर्तन ल्याउन सक्नुपर्छ। यदि तपाईँले परिवर्तन ल्याउन सकेन भनेदेखि आज यहाँ आएको केही फाइदा भएन। यदि तपाईँहरूमा कसैमा पनि तपाईँहरूकोमा एकदम रिस गर्ने बानी छ भने, रिस गर्ने बानी छ भने तपाईँले आजदेखि नै त्यो रिस यहीँ छोडेर जानुपर्छ। अनि तपाईँहरूमा आजमा कसैकोमा पनि आरिस गर्ने बानी छ भनेदेखि, आरिस गर्ने बानी छ भने त्यो पनि यहीँ छोडेर जानुपर्छ। अनि तपाईँले आजसम्म तपाईँले आफैलाई खालि म भन्न, खालि म भन्न रुचाउँथ्यो, अनि मलाई भन्न रुचाउँथ्यो, तर यहाँबाट जाँदाखेरि तपाईँहरू म भएर होइन, हामी भएर जानुपर्छ। मलाई होइन, मलाई भन्नु होइन, मलाई भन्ने कुरा छोडेर हामीलाई भन्ने कुरा लिएर जानुपर्छ। मेरो भन्ने कुरा छोडेर हाम्रो भन्ने कुरा लिएर जानुपर्छ। हाम्रो, तब मात्रै तपाईहरू यहाँ आउनु भएको अनि सज्वल ज्यूको है आशिष वचनलाई सुनेको हामीलाई फाइदा हुन्छ, नत्र भने केही पनि फाइदा हुँदैन। यहाँ आयो, सुन्नुभयो, तपाईँहरू जानुभयो अनि जस्ताको तस्तै, त्यो नहुन। अनि म पनि उहाँबाट धेरै कुराहरू सिकेर म पनि जान्छु अनि म पनि आफ्नो जीवनमा उतार्छु। म तपाईँलाई सानो कथा भन्न चाहन्छु, म जहिले पनि भन्ने गर्छु। एउटा घरमा एकदमै बदमास छोरा थियो अरे, एकदमै बदमास छोरा, बाउ आमाको कुरा टेर्दै नटेर्ने, खालि बदमास, अनि गाउँमा बदमास गर्ने, हेप्ने, गरिब दुखीलाई हेप्ने, एकदमै हेप्ने। अनि एक दिन उसले आमालाई सोधेछ अरे, आमा स्वर्ग कसरी पुगिन्छ? आमा स्वर्ग कसरी पुगिन्छ भन्दाखेरि आमाले एउटै जवाब दियो अरे, इन्सानियतको काम गरेर, यानि मानवताको काम गरेर तिमी स्वर्ग पुगिन्छ। अनि आज तपाईँहरू सबैजना यहाँ भेला हुने जति पनि हुनुहुन्छ तपाईँहरू, आज कसैले पनि मैले यहाँबाट भन्यो भने तपाईँहरू स्वर्ग जाने कि नर्क जाने भनेर सोध्नुभयो भने सबैजनाको हात खडा हुन्छ, स्वर्ग जाने हो कि होइन? लु भन्नुहोस्। ल, कोही नर्क जाने छ भने हात खडा गर्नुहोस्। कोही पनि छैन, होइन? सबैजना स्वर्ग जाने। जसले राम्रो काम गर्छ, जसले इन्सानियतको काम गर्छ, उनीहरू स्वर्ग जान्छ भन्ने कुरा उसलाई थाहा भयो। त्यसपछि त्यो छोरा, बदमास छोरा यति साह्रो चेन्ज भयो अरे, यति साह्रो परिवर्तन भयो, भोलिदेखि अर्कै भइहाल्यो। उसले गरिब दुखीलाई है सेवा गर्ने, बिमारीलाई हेर्ने, गरिबहरूलाई सेवा गर्ने, अनेकौँ सेवाकाईमा लाग्यो। जसरी तपाईँहरू लाग्नुहुन्छ, हाम्रो पास्टर्स बाबुहरू लाग्नुहुन्छ, हाम्रो बिसप्सहरू लाग्नुहुन्छ, हाम्रो रेभरेन्डहरू लाग्नुहुन्छ सेवाकाईमा। उहाँहरूले के पाउँछ? व्यक्तिगत केही पनि छैन, तर उहाँहरू समाजको निम्ति अनि राज्यको निम्ति अनि देशको निम्ति राख्नुहुन्छ। त्यो छोरा पनि त्यसरी लाग्यो अरे सेवाकाईमा, सेवाको भावना लिएर।
है, इन्सानियतको भावना लिएर। अनि अब हामी सबै, तपाईँ सबैजनालाई थाहा छ, हामी जति बेला जन्मिन्छौँ त्यति बेला नै हाम्रो रिटर्न टिकट हामीले काटेर आएको हुन्छ। अनि रिटर्न टिकट जति बेला हामी जन्मिन्छौँ त्यति बेला नै फर्किने टिकट काटेर आएको हुन्छौँ। अनि त्यो टिकट, रिटर्न टिकट क्यान्सल गर्ने कसैकोमा शक्ति छैन। रिटर्न टिकट, हाम्रो फर्किने टिकट क्यान्सल गर्ने कसैकोमा नै तागत छैन संसारमा। हामी फर्किनै पर्छ है, एकाएक गरेर हामी फर्किनुपर्छ, यो पक्का हो। अनि त्यो छोराको पनि एक दिन समय आयो, स्वर्गबाट स्वर्गदूत लिन आयो उसलाई। ल अब लो केटो, तेरो समय भयो, अब जानुपर्छ, अब तिम्रो समय भयो, तिमी जानुपर्छ अब भन्दाखेरि लु तपाईँहरूलाई हामीलाई कसैले पनि लिनु आओस् त, लु अब तिम्रो मर्ने टाइम हो, जानुपर्छ भन्दा तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ? लु भन्नुहोस् त। तिमी अब जाने टाइम हो, तिमी लाग्ने टाइम हो, जाऊ भन्दाखेरि मान्छ? मान्दैन। के भन्छ? होइन होइन, मलाई एक दिन भए पनि बचाइदेऊ, बरु मेरो मैले कमाएको धन सम्पत्ति म जम्मै दिन्छु, मलाई एक छिन भए पनि बचाऊ भन्छ। अनि लिनु आयो दूत, अब तिम्रो समय भयो। अन्त त्यो छोरो, त्यो केटो त के भन्छ अरे, एकदम लुगाफाटा लगाएर चटक्क रेडी भइगयो, भन्नु केही पनि छैन है, चलो। अनि लिनु आउने जो चाहिँ एजेन्ट छ, दूत, बडा अचम्म लागेछ। जहिले पनि पृथ्वीमा मानव जातिलाई लिनु आउँछ, जहिले पनि खटपटाउँछ, जहिले जानु मान्दैन, तर यो केटो त जानु मान्दैछ, के हो यो, के खालके अचम्मको केटो रहेछ भनेर सम्झ्यो अरे। अनि उसले सोध्यो अरे, तिमीलाई जान डर लागेको छैन, यानि मर्न डर लागेको छैन? मलाई लागेको छैन। तर मर्दाखेरि मर्नै पर्यो भने पनि मान्छेले दुईटामा एउटा छान्छ, स्वर्ग जाने कि नर्क जाने। सबैजना स्वर्ग नै छान्छ। त तिमी कता लाँदैछ हामीले, तिमीलाई थाहा छ भन्दाखेरि थाहा छैन भनेर। हामीले यदि तिमीलाई चाहिँ स्वर्ग नभएर नर्क लग्यो भने के गर्छौ भनेर सोधेछ अरे। अनि त्यो केटाले के जवाब दियो भन्नुहोस् त? मलाई फरक पर्दैन भनिदियो। अरे नर्कमा लान्दा पनि तिमीलाई फरक पर्दैन? फरक पर्दैन। अनि किन फरक पर्दैन? होइन, म नर्कलाई पनि म इन्सानियतले म स्वर्ग बनाइदिन्छु भन्थे अरे। भन्नुभयो, म इन्सानियतको काम गरेर जस्तै नराम्रो कुरालाई पनि म राम्रो बनाइदिन्छु भनेर उहाँले जवाब दियो अरे। त्यस्तै प्रकारले जति पनि तपाईँहरूले, तपाईँको छैन होला त्यस्तो, तर नराम्रा कुराहरू जति पनि छ, हामीले आफ्नो जीवनमा परिवर्तन गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ हाम्रो जति पनि प्रवचनहरू है, प्रभुका वचनहरू सुनेर तपाईँहरू यहाँबाट जाँदाखेरि चाहिँ है तपाईँ परिवर्तित भएर जानुहोस् या परिवर्तन चेन्ज भएर जानुहोस् तपाईँहरू। अनि तपाईँहरूले आफ्नो त्यो कुराहरूलाई, राम्रो कुराहरूलाई तपाईँले गाउँ समाजमा बाँड्नुहोस्, अनि राज्यमा बाँड्नुहोस्, अनि देशमा बाँड्नुहोस्। यो सबभन्दा ठुलो हुन्छ। अनि यो कार्यक्रमको सफलता नै हामी त्यसैबाट हामी बुझ्छौँ। र विशेष गरेर तपाईँहरू सबै चर्चका मण्डलीका सदस्यहरू आउनुभएको छ। धेरैजना 3 दिनदेखि आउनुभएको होला, कोही 2 दिन भयो होला, कोही 1 दिन भयो होला। तपाईँहरू सबैजनालाई म हृदयबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सबैजना भाग्यमानी छौँ कि हामी सबैजनाले अङ्कित सजवानज्यूको है मुखारबिन्दबाट है प्रभुका वचनहरू हामी सुन्न पाउनेछौँ, प्रवचनहरू सुन्न पाउनेछौँ र उहाँको प्रवचनबाट हामी प्रभावित भएर हाम्रो जीवनमा पनि उतार्नेछौँ भन्ने प्रण गर्दै तपाईँहरू सबैजनाको समक्षबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह।